एकछिन पर्ख है, दिएको कुरा है, के हो दिएको छ हेरौँ है त। होटल क्राउनले दिएको यो के हो? चुप लाग न हौ। यो चाहिँ होटल क्राउनले दिएको है। के दिएको हो भनेको त यस्तो दिएको रहेछ, बिस्कुटहरू, ए यस्तो पो दिएको रहेछ। ए भनेको त यस्तोहरू पो रहेछ, चामलको अरे, एउटा उसमा दुईवटा रहेछ, यस्तो रहेछ यसमा। यो चाहिँ यस्तो रहेछ। अब खाँदा चाहिँ कस्तो साह्रो न साह्रो जस्तो छ, यो सबै एउटै एउटा यस्तो रहेछ। अरू पनि त्यस्तै होला कि, ए सेमै रहेछ, सेमै रहेछ। के निकाल्नु होला है त, यही हो। के दिएको होला भनेर सोचेको थिएँ, गरौँ गरौँ। यो चाहिँ होटल क्राउनले दिएको है। अघि मैले यो अनबक्सिङ गरेको, खाँदा कस्तो हुन्छ भन्ने छु है त। ल, यो चाहिँ देखिहाल्नुभयो के हो भनेर। यो चामलको पिठोमा भित्रबाट के के हालेर बनाएको रहेछ। त्यो खाँदाखेरि चाहिँ कस्तो हुन्छ, मिठो हुन्छ अरे, गुलियो हुन्छ भन्दै थियो। यो चाहिँ अस्ति चाइनाबाट ल्याएको उयो एउटा डिब्बा थियो नि, तपाईँहरूलाई मैले त्यहाँ डिब्बा पनि देखाउने छु। त्यसभित्र चाहिँ यो थियो, यस्तो थियो, यस्तो थियो। एउटामा एउटा बक्स, चारवटा बक्स थियो, चारवटामा भित्र चाहिँ चारवटा थियो, चारवटामा दुई दुईवटा हालेको रहेछ, आठवटा जम्मा रहेछ। अनि यो चाहिँ यहाँभित्र चाहिँ केराको पातमा हालेर चाइनिजहरूले चाहिँ उनीहरूको चाडमा अरू बेला पनि बनाएर खाइरहेको हुन्छ। त्योभित्र चाहिँ यहाँनिर उयोहरू हालेको हुँदो रहेछ, भात होइन। यो चाहिँ अर्कै खालको टेस्ट रहेछ। मलाई चाहिँ मिठो लाग्यो, म चाहिँ खाइसकेँ, त्यही भएर तपाईँहरूलाई मैले देखाएको। यो पनि अहिले म बनाउन आँटेको। यसलाई चाहिँ यो खोलेर यहाँभित्र केराको पातमा बाँधेको हुन्छ, धागोले पनि बाँधेको हुन्छ। अनि त्यो केराको पत्ता हुन्छ, त्यो केराको पत्तासँग ततायो, अनि तताएपछि चाहिँ निकालेर खायो। ल है त, यही थियो भनेर तपाईँहरूलाई देखाउनको लागि अस्ति यही डिब्बामा ल्याएको चाहिँ यही थियो है। यहाँभित्र चाहिँ चारवटा डिब्बा रहेछ होइन। यो डिब्बामा चाहिँ यही हो, त्यो यो राखेको डिब्बा चाहिँ यसरी यो यहाँ चाहिँ ब्रिकेस जस्तो रहेछ क्या, यसरी यहाँ डिब्बामा चाहिँ अहिले यहाँ उयो गरिदिने मान्छे नभएर यहाँ खोल्ने यहाँ यस्तो यस्तो हुन्छ होइन। यसरी बोकेर ल्याएको थिएँ मैले होइन। अनि यहाँ यसको ब्याग पनि छ है, यसरी हेर्दा कस्तो राम्रो खालको। अनि यसो गर्दा यस्तो होइन, कस्तो मजाको, कस्तो राम्रो। मैले खाली पारिसकेँ। यसमा चाहिँ यही भित्र थियो, यो भित्र चाहिँ यसमा चाहिँ यो दुई दुईवटा थियो। यही हो। म अब यसलाई चाहिँ म खोल्न गइरहेको छु। यसमा चाहिँ प्लास्टिक यसरी काट्यो होइन, काट्यो। अनि यसलाई ओपन गर्नको लागि चाहिँ पानी पऱ्यो के हो, ए यही केराको पत्तामा यसरी बाँधेको चाहिँ यहाँभित्र चाहिँ त्यही भात हुन्छ। के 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 लाएर उनीहरूले, अब हामी त जान्दैनौँ, उनीहरूकै उयोहरूले चाइनिजहरूले मात्रै जान्दछ, हामीले त आउँदैन। तर खाँदा चाहिँ बुढालाई चाहिँ मन परेन अरे, मलाई चाहिँ मिठै लाग्यो है। ल यही हो, तपाईँहरूलाई यही देखाउन खोजेँ। के रहेछ त्यो अस्तिको ल्याएको भन्नुहुन्छ होला भने यही रहेछ, यही हो। त्यो भित्र चाहिँ यस्तो हुन्छ। यो चाहिँ स्टिकी राइस है, एकदम यसमा चाहिँ के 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 हालेर बनाएको हुन्छ है। मलाई चाहिँ मनपर्छ, त्यो भएर म चाहिँ खान्छु। बुढालाई चाहिँ मन पर्दैन, ऊ चाहिँ खाँदैन। त्यही भएर यही हो, हजुरहरूलाई आज मैले देखाएँ। ल है त।
चाहिँ स्विट पोटेटो जस्तो लाग्यो है यो खाँदा चाहिँ। स्विट पोटेटो यो ब्राउन, यसमा चाहिँ स्विट पोटेटो जस्तो लाग्यो। टेस्ट नै पाइनँ हौ मैले त, के हाल्यो होला। त्यो मासु मांस चाहिँ होइन, तर यो तरुल जस्तो पनि छ। तरुल जस्तो पनि छ खाँदाखेरि, तरुल जस्तो पनि लाग्यो, के के हो के हो, तरुल जस्तै छ, तरुल। अनि यो के अरे कफी मिक्स गरेको जस्तो छ, स्विट पोटेटोमा कफी मिक्स गरेको जस्तो लाग्यो। पत्तै पाइनँ। सक्यो। स्विट पोटेटो जस्तो पनि छ, तरुल जस्तो पनि छ, खै के हो पनि। त्यस्तै के छ, खल्लै छ। अनि कफी हालेको जस्तो पनि छ, खै के हो। त्यही क्राउन प्लाजामा दिएको है यो चाहिँ। त्यहाँबाट त्यो स्टिकी राइसबाट बनाउँछ। मिठो चाहिँ मिठै छ। ल है त, यही हो, तपाईँहरूलाई देखाउँछु भनेर मैले उयो गरेको, तताइवरी ल्याएर खाएँ। हजुरहरूलाई के कस्तो लाग्छ मेरो video, like, comment, share and subscribe पनि गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू ल्याउने छु। अनि इन्जोय गरेर हेरिदिनु होला भन्दै आजलाई यति नै। नेक्स्ट भिडियो भेट्ने बाचा गर्दै सबैजनालाई बाई बाई।